म 121 थाहा छ, मैले मान्य सदस्यको ध्यान आकर्षण। 219 विशेष सार्वजनिक प्रस्ताव होइन त्यो। मान्य सदस्य नेवाती मैले बुझेँ, मान्य सदस्यको नेवाती के हो भन्नुहोस् त।
सभामुख महोदय, 219 नै हो। 219मा मन्त्रीद्वारा वक्तव्य र जानकारीमा दफा 1मा नियम उपनियम 1मा सार्वजनिक महत्त्वको विषयमा मन्त्रीले सभामुखको अनुमति लिई बैठकमा वक्तव्य वा जानकारी दिन सक्नेछन्। त्यसको उपनियम 2मा उपनियम 1 बमोजिम दिएको वक्तव्य वा जानकारीमाथि सभामुखको अनुमति लिई विषयवस्तुमा केन्द्रित रहित प्रश्न सोध्न सकिनेछ र त्यस्तो प्रश्नको जवाफ दिने दायित्व सम्बन्धित मन्त्रीको हुनेछ। सभामुख महोदय, यो स्वविवेकी अधिकार होइन।
मान्य मन्त्रीज्यूलाई मान्य सदस्य म जानकारी गराउँछु।
सभामुख महोदय, प्रश्न सोध्न पाइन्छ।
मेरो जानकारी भयो। म मान्य सदस्यलाई प्रतिनिधि सभा नियमावलीको 15 अध्ययन गर्न अनुरोध गर्छु। 15मा शून्य समय र विशेष समयको व्यवस्था छ, त्यसमा प्रश्न उत्तरको व्यवस्था छैन। शून्य समय र विशेष समय उठेका विषयहरू मान्य मन्त्रीले सार्वजनिक महत्त्वको रूपमा होइन जानकारी दिन मिल्छ। म पढेर सुनाउँछु। मान्य सदस्य 15, नियम 15, सदस्यहरूले मान्य सदस्यले आवश्यक महसुस गरेका समसामयिक विषय प्रस्तुत गर्नका लागि सभामुखको सदनको कार्यवाहीलाई विचार गरी शून्य समय र विशेष समय तोक्न सक्नेछ भन्ने व्यवस्था छ। उपनियम 2मा उपनियम 1 बमोजिम शून्य र विशेष समयमा उठेका विषयहरूको जवाब सम्बन्धित मन्त्रीले 5 दिनभित्र सभामुख मार्फत सदनलाई उपलब्ध गराउनु पर्नेछ, तर त्यसमा प्रश्न उत्तरको व्यवस्था छैन। मैले यही र यो माननीय गृहमन्त्रीजीले दिनुभएको अहिलेको जवाब अथवा जानकारी नियम 15 अन्तर्गत हो। मान्य सदस्य 219 अन्तर्गत होइन, त्यो 219 गते अन्तर्गत नभएको हुनाले मान्य सदस्यहरू बस्नुहोस्। अर्को कुरा मान्य सदस्यले म यो पनि जानकारी गराउँ, हामीले विभिन्न विषयमा मान्य सदस्यले प्रश्न सोध्नको लागि हामीले परिच्छेद, नियमावलीको परिच्छेद एउटा छुट्टै परिच्छेद बनाएका छौँ। त्यसमा नियम 40 देखि 45 सम्म प्रश्नहरू आइरहेका छन्। अब केही समयपछि हामीले नियमित रूपमा विभिन्न विषयमा मान्य सदस्यको प्रश्न उत्तरको कार्यक्रम राख्नेवाला छौँ। त्यसमा मान्य मन्त्रीहरूले प्रश्न उत्तरको जवाब दिनुहुन्छ। त्यस कारणले मान्य सदस्यहरूले मैले नियम 15 ध्यानाकर्षण गराइसकेँ। मान्य सदस्य बस्नुहोस्, मैले सुनिसकेँ। मैले भनिसकेँ, मैले शून्य समय र विशेष समयमा धेरै उठेको प्रश्नहरूको जान ल मान्य सदस्यहरू अर्कोचोटि फेरि म मान्य सदस्यले अर्को यो प्रश्न उत्तरको विशेष समयमै चलाउँछु। त्यस समय यहाँहरूलाई प्रश्नको जवाब अवसर दिउँला। अहिले बस्नुहोस् मान्य सदस्यहरू। आज मैले अनुमति दिएन मान्य सदस्यहरू, बस्नुहोस् मान्य सदस्यहरू, आजको लागि मैले अनुमति दिन सकेन, बस्नुहोस्। मान्य सदस्यहरू बस्नुहोस्। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 172 बमोजिम प्रतिनिधि सभा अन्तर्गतका विभिन्न विषयगत समितिहरूमा रहनुहुने मान्य सदस्यहरूको नाम सभाको सहमतिको लागि प्रस्ताव गर्दछु। मान्य श्री किशोर सिंह राठौर अर्थ समितिको, मान्य किशोर सिंह राठौर, मान्य श्री कुमारी तुलसी थापा, मान्य श्री घनश्याम भूषाल, मान्य श्री चुडामणि खड्का, मान्य श्री जयकुमार राई, मान्य श्री जुली कुमारी महतो, मान्य श्री निरादेवी जैरू, मान्य श्री प्रमिला राई, मान्य डाक्टर बाबुराम भट्टराई, मान्य श्री महन्त ठाकुर, मान्य श्री महेश बस्नेत, मान्य श्री मेठमणि चौधरी, मान्य श्री मोतीलाल दुगड, मान्य श्री रामकुमारी झाँक्री, मान्य श्री रामबाबु कुमार यादव, मान्य श्री विजय कुमार गच्छेदार, मान्य श्री विष्णुप्रसाद पौडेल, मान्य श्री शशाङ्क कोइराला, मान्य श्री श्याम कुमार श्रेष्ठ, मान्य श्री सत्य पहाडी, मान्य श्री शरबत आरा खानम, मान्य श्री सुरेन्द्र प्रसाद पाण्डे, मान्य श्री हरिराज अधिकारी, मान्य श्री हेमकुमार राई, मान्य श्री ज्ञानेन्द्र बहादुर कार्की। अन्तर्राष्ट्रिय सम्बन्ध समिति, मान्य श्री अग्निप्रसाद सापकोटा, मान्य श्री उमा रेग्मी, मान्य श्री चाँद तारा कुमारी, मान्य श्री दिव्यमणि राजभण्डारी, मान्य श्री दीपक प्रकाश भट्ट, मान्य श्री नारदमुनि राणा, मान्य डाक्टर नारायण खड्का, मान्य श्री निर्जला रावत, मान्य श्री पुष्पा भूषाल गौतम, मान्य श्री प्रकाशमान सिंह, मान्य श्री प्रदीप गिरी, मान्य श्री प्रेम प्रसाद तुलाचन, मान्य श्री भीमबहादुर रावल, मान्य श्री माधव कुमार नेपाल, मान्य श्री मोहन बानिया, मान्य श्री रेणुका गुरुङ, मान्य श्री बीना कुमारी श्रेष्ठ, मान्य श्री बोधमाया कुमारी यादव, मान्य श्री सरला कुमारी यादव, मान्य श्री सरिता गिरी, मान्य श्री सानु शिवा, मान्य श्री सुजाता कोइराला, मान्य श्री सुजिता शाक्य, मान्य श्री सुदन किराती, मान्य श्री सुरेन्द्र कुमार कार्की। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति। मान्य श्री अभिषेक प्रताप शाह, मान्य श्री अमृता देवी अग्रहरी, मान्य श्री कृष्ण कुमार श्रेष्ठ, मान्य श्री गोपाल बहादुर बम, मान्य श्री जयपुरी घरती, मान्य श्री दिल कुमारी, मान्य श्री दुर्गा कुमारी विश्वकर्मा, मान्य श्री देवेन्द्र पौडेल, मान्य श्री नरबहादुर धामी, मान्य श्री नवराज रावत, मान्य श्री प्रकाश रसाइली स्नेही, मान्य श्री प्रदीप यादव, मान्य श्री प्रमोद कुमार यादव, मान्य श्री प्रमोद शाह, मान्य श्री भीमसेन दास प्रधान, मान्य श्री मुकुन्द नेउपाने, मान्य श्री मोहम्मद अफ्ताब आलम, मान्य श्री रामवीर मानन्धर, मान्य श्री लालबाबु प्रसाद सावा लिम्बू, मान्य श्री वृन्दा पाण्डे, मान्य श्री सरिता कुमारी गिरी, मान्य श्री सुजाता परियार, मान्य श्री राम सोमप्रसाद पाण्डे, मान्य श्री हिराचन्द्र केसी। कानुन न्याय तथा मानव अधिकार समिति। मान्य श्री अतर कमाल मुसलमान, मान्य श्री उमाशङ्कर अर्गरिया, मान्य श्री कलुदेवी विश्वकर्मा, मान्य श्री कृष्णभक्त पोखरेल, मान्य श्री गोमा देवकोटा, मान्य श्री देवप्रसाद गुरुङ, मान्य श्री देवप्रसाद तिमिल्सिना, मान्य श्री पदम गिरी, मान्य श्री पदमनारायण चौधरी, मान्य श्री बालकृष्ण खाँड, मान्य श्री महेन्द्र कुमारी लिम्बू, मान्य श्री मायादेवी नेउपाने, मान्य श्री मिनबहादुर विश्वकर्मा, मान्य श्री रविन्द्र राज शर्मा, मान्य श्री राजेन्द्र प्रसाद गौतम, मान्य श्री रामेश्वर राय यादव, मान्य श्री लक्ष्मणलाल कर्ण, मान्य श्री लालबहादुर थापा, मान्य विष्णु शर्मा, मान्य श्री शशि श्रेष्ठ, मान्य श्री समिना हुसेन, मान्य श्री सुभाष चन्द्र नेमाङ, मान्य श्री सञ्जय कुमार गौतम। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति। मान्य श्री वंसारी घरती, मान्य श्री कृष्णप्रसाद दाहाल, मान्य श्री घनश्याम खतिवडा, मान्य चन्द्रकान्त चौधरी, मान्य श्री छविलाल विश्वकर्मा, मान्य श्री दलबहादुर राणा, मान्य श्री नागेन्द्र कुमार, मान्य श्री पूर्णा कुमारी सुवेदी, मान्य श्री पोल्डेन छोपाङ गुरुङ, मान्य श्री भवानी प्रसाद खापुङ, मान्य श्री भूपेन्द्र बहादुर थापा, मान्य श्री भूमि प्रसाद त्रिपाठी, मान्य श्री राजबहादुर बुढा छेत्री, मान्य श्री राधा कुमारी केवाली, मान्य श्री रेणु कुमारी यादव, मान्य श्री लालकाजी गुरुङ, मान्य श्री शान्ता चौधरी, मान्य श्री शान्तिमाया तामाङ पाखरिन, मान्य श्री सत्यनारायण शर्मा खनाल, मान्य श्री सीतादेवी यादव, मान्य श्री सुरेश चन्द्र दास, मान्य श्री सूर्यनारायण यादव, मान्य श्री स्मृति नारायण चौधरी, मान्य श्री हरिबोल प्रसाद गजुरेल, मान्य श्री ज्ञान कुमारी छन्त्याल। महिला तथा सामाजिक समिति। मान्य अमृता थापा, मान्य श्री कर्मा घले, मान्य श्री कलिला खातुन, मान्य श्री कुमारी मेचे, मान्य श्री कृष्ण बहादुर राई, मान्य श्री खेमप्रसाद लोहनी, मान्य श्री गणेश सिंह ठकुन्ना, मान्य श्री गङ्गा चौधरी सतगौवा, मान्य श्री दुर्गा बहादुर रावत, मान्य श्री ध्रुव कुमार शाही, मान्य श्री नन्दलाल रोका छेत्री, मान्य श्री नरमाया ढकाल, मान्य नारायण प्रसाद खतिवडा, मान्य श्री पवित्रा निरौला खरेल, मान्य पार्वत गुरुङ, मान्य श्री विमला नेपाली, मान्य श्री विमला विक, मान्य श्री रानी मण्डल, मान्य श्री रुही नाच, मान्य श्री लक्ष्मी परियार, मान्य श्री शिवकुमार मण्डल केवट, मान्य श्री सीताराम महतो, मान्य श्री सूर्यबहादुर केसी, मान्य श्री हिरा गुरुङ। राज्य व्यवस्था तथा सुशासन समिति।
मान्य डाक्टर अमरेश कुमार सिंह, मान्य श्री गोपाल कृष्ण गोपाल श्रेष्ठ, मान्य श्री छक्कबहादुर लामा, मान्य श्री जनार्दन शर्मा, मान्य श्री झपत बहादुर रावल, मान्य श्री ढिला सङ्ग्रौला पन्त, मान्य श्री तीर्थ गौतम, मान्य श्री दिलेन्द्र प्रसाद बडु, मान्य श्री देवेन्द्र राज कँडेल, मान्य श्री नवराज सिलवाल, मान्य श्री पम्फा भूषाल, मान्य श्री पुष्पकमल दाहाल प्रचण्ड, मान्य श्री प्रेम सुवाल, मान्य श्री विजय सुब्बा, मान्य श्री विनोद कुमार चौधरी, मान्य श्री ब्रिजेश कुमार गुप्त, मान्य श्री भानुभक्त ढकाल, मान्य श्री महेश्वर जङ गहतराज अथक, मान्य श्री मिना पाण्डे, मान्य श्री यशोदा गुरुङ सुवेदी, मान्य राजकिशोर यादव, मान्य श्री राजेन्द्र प्रसाद श्रेष्ठ, मान्य श्री राजेन्द्र महतो, मान्य श्री राम साय प्रसाद यादव, मान्य श्री रेखा शर्मा, मान्य श्री लक्ष्मी कुमारी चौधरी। विकास तथा प्रविधि समिति मान्य श्री अनिल कुमार झा, मान्य श्री आशा कुमारी विक, मान्य श्री इन्दु कुमारी शर्मा, मान्य श्री कमला रोका, मान्य श्री कल्याणी कुमारी खड्का, मान्य श्री केदार सिगदेल, मान्य श्री गणेश कुमार पहाडी, मान्य श्री गौरी शङ्कर चौधरी, मान्य श्री जीव सिंह लामा, मान्य श्री झलनाथ खनाल, मान्य श्री टोपबहादुर रायमाझी, मान्य श्री दामोदर भण्डारी, मान्य दुर्गा पौडेल, मान्य श्री नेरुदेवी पाल, मान्य प्रभु शाह, श्री प्रभु शाह, मान्य श्री महेन्द्र राय यादव, मान्य श्री मीनाक्षी झा, मान्य श्री यज्ञराज सुनवार, मान्य श्री रङ्गमती शाही, मान्य श्री राजेन्द्र कुमार राई, मान्य श्री राजेन्द्र कुमार लिङ्गदेन, मान्य श्री रामबहादुर विष्ट, मान्य श्री लीलानाथ श्रेष्ठ, मान्य बहादुर सिंह लामा तामाङ, मान्य श्री शेरबहादुर देउबा, मान्य हरिनारायण प्रसाद रौनियार। शिक्षा तथा स्वास्थ्य समिति मान्य श्री अञ्जना विसङ्खे, मान्य श्री उमाकान्त चौधरी, मान्य श्री उमेश श्रेष्ठ, मान्य श्री इकबाल मिया, मान्य श्री खगराज अधिकारी, मान्य गगन कुमार थापा, मान्य श्री गजेन्द्र बहादुर महत, मान्य श्री चित्रलेखा यादव, मान्य श्री जीवनराम श्रेष्ठ, मान्य श्री तिलबहादुर महत छेत्री, मान्य श्री दुलारी देवी खतवेनी, मान्य श्री नवीना लामा, मान्य श्री नमिता कुमारी चौधरी, मान्य श्री नारायण प्रसाद मरासिनी, मान्य श्री भैरव बहादुर सिंह, मान्य श्री मनकुमारी जीसी, मान्य श्री मानबहादुर विश्वकर्मा, मान्य श्री योगेश कुमार भट्टराई, मान्य रेखा कुमारी, मान्य श्री सन्त कुमार थारू, मान्य श्री सरिता नेउपाने, मान्य श्री सुरेन्द्र कुमार यादव, मान्य श्री सुरेश कुमार राई, मान्य श्री हितबहादुर तामाङ। सार्वजनिक लेखा समिति मान्य श्री अमनलाल मोदी, मान्य श्री कृष्णलाल महर्जन, मान्य श्री गङ्गाबहादुर तामाङ, मान्य श्री चन्दा चौधरी, मान्य श्री तेजुलाल चौधरी, मान्य श्री धर्मशिला चापागाई, मान्य श्री पार्वता डिसी चौधरी, मान्य श्री पार्वती कुमारी विसुङ्खे, मान्य श्री पुष्पा कुमारी कर्ण कायस्थ, मान्य श्री प्रेमबहादुर आले, मान्य श्री विमल प्रसाद श्रीवास्तव, मान्य श्री भरत कुमार शाह, मान्य श्री मिना सुब्बा, मान्य श्री मिनेन्द्र प्रसाद रिजाल, मान्य श्री मैना कुमारी भण्डारी, मान्य श्री मोहन आचार्य, मान्य श्री यज्ञबहादुर बोगटी, मान्य श्री राजेन्द्र कुमार केसी, मान्य श्री लेखराज भट्ट, मान्य श्री बसन्त कुमार नेम्बाङ, मान्य श्री बीना देवी बुढाथोकी, मान्य श्री विमला विश्वकर्मा, मान्य श्री विरोध खतिवडा, मान्य श्री विशाल भट्टराई, मान्य श्री शरद सिंह भण्डारी, मान्य श्री सूर्यप्रसाद पाठक, मान्य श्री हृदय त्रिपाठी। मान्य सदस्यहरू, प्रस्तावित नामहरूलाई सहमति जनाइदिनु हुन अनुरोध गर्दछु। प्रस्तावित नामहरूलाई सभाले सहमति जनाएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म मान्य अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई बिमा विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। मान्य अर्थमन्त्री। मान्य सदस्य, म अर्को आज मैले समय त्यसलाई मैले आज सहमति दिन सकेन। मान्य सदस्यहरू, मैले आजको लागि प्रश्नको समय दिन सकेन। मान्य सदस्यहरू, मान्य सदस्यहरूले मैले भनिसकेँ, आज आज मैले अनुमति दिन सकेन मान्य सदस्य। मान्य अर्थमन्त्रीजी अगाडि बढ्नुहोस्। मान्य अर्थमन्त्रीज्यू।
सम्माननीय सभामुख महोदय, बिमा विधेयकको सैद्धान्तिक छलफलको क्रममा मान्य सदस्यज्यूहरूले धेरै विषयमा छलफल अघि बढाउनु भएको छ। म मान्य सदस्यज्यूहरूलाई बिमा समिति बिमा विधेयकमा भएका केही मुख्य बुँदाहरू जानकारी गराउने उद्देश्यले यहाँ उपस्थित भएको छु। साबिकको बिमा ऐन 2049ले बिमाका सबै विषय समेट्न सकेको थिएन। निकै लामो समयदेखि नयाँ बिमा विधेयक तर्जुमा हुँदै पनि आएको, तर हामीले संसदमा पेश गर्न सकेका थिएनौँ। यस विषयमा विभिन्न चरणमा बिमा समिति अर्थ मन्त्रालयले सरकारवालासँग छलफल तथा अन्तर्क्रिया गरेको र प्राप्त सुझावलाई समेट्ने कार्य भएर यो बिमा विधेयक प्रस्तुत भएको छ। बिमा समितिबाट प्राप्त मस्यौदालाई सामान्य परिमार्जन गरी यहाँ प्रस्तुत गरिएको छ। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम गर्नुपर्ने व्यवस्था गर्न बिमा क्षेत्रको नियमन गर्न सोही कानुनी व्यवस्थालाई आधार मानी तयार गरिएको छ। ब्याङ्क तथा वित्तीय संस्था नियमनको लागि नेपाल राष्ट्र ब्याङ्क ऐन 2058, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 रहेका छन् भने बिमाको लागि पुरानै ऐन बिमा ऐन 2049 रहेकोमा यो विधेयकले बिमा क्षेत्रमा देखिएका नयाँ समस्याहरू र नयाँ चुनौतीहरूलाई समाधान गर्नलाई सहयोग पुग्नेछ भन्ने सरकारको विश्वास रहेको छ। र यो बिमा प्रस्तावित बिमा विधेयकमा बिमाको लागि अन्तर्राष्ट्रिय रूपमा रहेका मान्यताहरू, प्रिन्सिपलहरू, कोड्सहरू, स्ट्यान्डर्ड्सहरूलाई समेत समेट्नुपर्ने भएको छ। त्यसो हुनाले बिमा नियमन, बिमा व्यवसाय, बिमा करार, बिमितहरूको संरक्षण, बिमा अपराधको दण्ड सजाय र सहयोगी संस्थाको निर्माण जस्तो कुरालाई यो बिमा ऐनले सम्बोधन गरेको छ। र लघु बिमालाई ग्रामीण स्तरसम्म पुर्याउने सन्दर्भमा पनि यो प्रस्तावित विधेयकमा व्यवस्था गरिएको छ। पुनर्विवाहको सन्दर्भमा पनि प्रस्तावित विधेयकमा व्यवस्था गरिएको छ र सम्पूर्णतः बिमा व्यवसायसँग सम्बन्धित सम्पूर्ण सरोकारवालाहरू बिमक हुन् अथवा त्यसका लागि अरू मूल्याङ्कनकर्ता हुन् अथवा सर्वेयर हुन् अथवा कारोबारी हुन्, सबैलाई कानुनको दायरामा समेट्ने र बिमा क्षेत्रमा सुशासन कायम गर्ने गरी यो बिमाको विधेयक प्रस्तुत गरेको छ। र खास गरी यो सबै गर्नलाई संस्थागत स्वरूपको रूपमा बिमा प्राधिकरणको व्यवस्था गरिएको छ र बिमा प्राधिकरणलाई स्वतन्त्र रूपमा काम कारवाही गर्न अघि बढाइएको छ र प्राधिकरणलाई एउटा बिमा क्षेत्रको सम्पूर्ण नियामक निकायको रूपमा अघि बढाउने प्रस्ताव गरिएको छ र यसमा छलफलबाट आवश्यक परिमार्जन गर्न भोलिका दिनहरूमा संसदले यसमा परिमार्जन गर्न सकिने भएकोले यसलाई अघि बढाइदिन हुन म सम्माननीय सभामुख मार्फत अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब बिमा विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा विधेयकको सैद्धान्तिक पक्ष मात्र छलफल हुने व्यहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। 14 जानु पर्यो होइन? 14। मान्य सदस्यहरू, बिमा विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा बोल्नका लागि कुनै पनि मान्य सदस्यको नाम प्राप्त भएन। तसर्थ बिमा विधेयक 2055 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकाले बिमा विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य गृहमन्त्री श्री रामबहादुर थापालाई अन्तर्राष्ट्रिय आतङ्कवाद, अन्तर्देशीय सङ्गठित अपराध र अवैध लागु औषध कारोबार विरुद्ध सहयोग सम्बन्धी बिमस्टेक महासन्धि प्रस्तुत गर्न अनुमति दिन्छु। छैन विधेयक।
सम्मान्य सभामुख महोदय, म्यानमार नेपीडमा डिसेम्बर 11, 2009मा बङ्गलादेश, भुटान, भारत, म्यानमार, श्रीलङ्का, थाइल्यान्ड र नेपालका बीच बङ्गालको खाडी क्षेत्रमा हुन सक्ने अन्तर्राष्ट्रिय आतङ्कवाद, सङ्गठित अपराध र लागु पदार्थको अवैध ओसार पसार जस्ता अपराधलाई नियन्त्रण गर्ने कार्यमा सहयोग आदान प्रदान गर्न BIMSTEC Convention on Cooperation in Combating International Terrorism, Transnational Organized Crime and Illicit Drug Trafficking नामक महासन्धिमा नेपालले हस्ताक्षर गरिसकेको छ। नेपालले हस्ताक्षर गरेको यस महासन्धिलाई अनुमोदन गर्न प्रतिनिधि सभामा प्रस्ताव पेश गर्न नेपाल सरकार मन्त्री परिषदको मिति 75/3/20 को बैठकबाट स्वीकृति प्राप्त भएको छ। यस महासन्धिको अनुमोदनबाट यस क्षेत्रमा हुन सक्ने अन्तर्राष्ट्रिय आतङ्कवाद, सङ्गठित अपराध र लागु औषधको अवैध ओसार पसार जस्ता अपराध नियन्त्रण गर्ने कार्यमा महत्त्वपूर्ण योगदान पुग्ने देखिन्छ। यस महासन्धिमा सबै सदस्य राष्ट्रहरूले अनुमोदन गरेपछि मात्र लागू हुने व्यवस्था रहेकोले यस महासन्धिलाई नेपालले अनुमोदन गर्न आवश्यक भएकोले सदन समक्ष प्रस्तुत गरेको छु। धन्यवाद।
मान्य सदस्यहरू, अब अर्को बैठक 2075 साल श्रावण 18 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।